नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। रौतहटमा इटा भट्टामा जिउँदै मानिस जलाएको अभियोग लागेका अफ्ताब आलमको सुनवाई स्थगित। आजको पेशीमा न्यायाधीशले गोला नै तानेनन्।
राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्ता गठबन्धन एकजुट, उम्मेद्वारलाई जिताउने अपील, एक जनाले 3 लाख खर्च गर्न पाउने निर्वाचन आयोगको निर्णय।
बाढीले क्षति पुर्याएपछि बन्द भएको मेलम्ची खानेपानी भोलिदेखि पुनः सञ्चालन हुँदै काठमाडौँ उपत्यका बासीका धारामा पानी वितरण गरिने। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा आज दुई खेल। कर्णाली विरुद्ध गण्डकीको खराब ब्याटिङ, बागमती विरुद्ध धर्मरायको एपीएफलाई सन्दीप जोराले गरे उद्धार।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्धको मुद्दा स्थगितको सूचीमा परेको छ। फाँट नम्बर 5 को गोला कुनै पनि न्यायाधीशले नतानेपछि उक्त मुद्दा स्थगितको सूचीमा परेको हो। रौतहटमा इटाभट्टामा जिउँदै मानिस जलाएको घटनाका आरोपित मोहम्मद अफ्ताब आलमको मुद्दामा अन्तिम सुनवाईका लागि आज पेशी तोकिएको थियो, तर कुनै पनि न्यायाधीशले गोला नतानेनन्। 7 न्यायाधीशको दरबन्दी रहेको रौतहट जिल्ला अदालतमा आइतबार 2 न्यायाधीश मात्रै उपस्थित भएका थिए। न्यायाधीश अभावमा उक्त मुद्दाको पेशी स्थगितमा परेको हो। रौतहटको राजपुरमा 2064 चैत 27 गते भएको बम विस्फोटका घटनामा संलग्न भन्दै प्रहरीले मोहम्मद अफ्ताब आलम, शेख सिराज भन्ने शेख सिराज, शेख फजलेहक, शेख भदै, मोहम्मद महताब आलम, सगिर आलम, बद्री सहने, गौरी शङ्कर शाह, मुक्ति शाह, महद मोबिन आलम र शेख जुमैन भन्ने शेख मलकार विरुद्ध मुद्दा चलाएको थियो। 2076 साल कार्तिक 18 गते दर्ता भएको मुद्दा 4 वर्ष कटिसकेको छ। 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजापुरमा बम विस्फोट भएको र पोल खोल्ने डरले बम विस्फोटका घाइतेहरूलाई इँटा भट्टमा हालेर जलाएको आरोप नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री आलमलाई लागेको छ। सो घटनामा प्रहरीले 2076 सालमा पुनः अनुसन्धान गरेको थियो। उनीमाथि 18 कार्तिक 2076मा रौतहट जिल्ला अदालतमा विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। यो मुद्दाको थुनछेक बहसपछि आलम 2076 कार्तिक 29 गतेदेखि पूर्वपक्षका लागि थुनामा छन्। यो मुद्दामा कंग्रेस नेता तथा पूर्व मन्त्री आलम सहित 11 जना प्रतिवादी छन्। अभियोग पत्रमा आलमलाई 45 वर्ष कैद सजाय माग दावी गरिएको छ। गत कार्तिक तेस्रो साता अदालतले मुद्दाको गाम्भीर्य र जटिलता विचार गरी सरकारी वकिल र आलमका वकिललाई 15 दिनभित्र बहस नोट पेश गर्न आदेश दिएको थियो। सरकारी वकिल र आलमका वकिलबाट बहस नोट प्राप्त भइसकेकाले रौतहट जिल्ला अदालतले मुद्दामा अन्तिम सुनवाईका लागि पेशी तोकेको भए पनि स्थगित भएको छ।
सत्ता गठबन्धनका शीर्ष नेताहरूले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन दलका उम्मेद्वारका लागि भोट मागेका छन्। गठबन्धनका शीर्ष नेताहरूले आफ्ना उम्मेद्वारको नामावली सार्वजनिक गर्दै उनीहरूका लागि भोट मागेका हुन्। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकपछि नेताहरूले संयुक्त अपील जारी गरेका हुन्। संयुक्त अपीलमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता चौधरी, लोसपा अध्यक्ष महन्त ठाकुर र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको हस्ताक्षर छ। तर सरकारमा रहेको जनमत पार्टी भने आजको अपीलमा संलग्न छैन। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचन गठबन्धनलाई अझ संगठित र बलियो बनाउँदै देशमा राजनैतिक स्थायित्व थप सुनिश्चित गर्ने अवसर पनि भएको भन्दै नेताहरूले गठबन्धनका पक्षमा दृढतापूर्वक उभिन आवश्यक रहेको संयुक्त अपीलमा उल्लेख गरेका छन्। कुल 19 सिटमध्ये कंग्रेसले सबैभन्दा बढी 10 सिट माग पाएको भाग पाएको छ भने माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 र जसपाले 1 सिट भाग पाएको छ।
निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि उम्मेद्वारको खर्चको सीमा तोकेको छ। आज खर्चको सीमा निर्धारण गर्दै आयोगले एकजना उम्मेद्वारले 3,50,000सम्म खर्च गर्न पाउन सक्ने जनाएको हो। आयोगका अनुसार मतदान नामावली खरिद, सवारी साधन र इन्धन, प्रचार सामग्री, गोष्ठी, अन्तर्क्रिया, प्रचार प्रसार कार्यालय सञ्चालन लगायत गरी कुल 3,50,000 रुपैयाँसम्म खर्च गर्न सकिनेछ। उम्मेद्वारले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर त्यसबाट खर्च गर्नुपर्नेछ। उक्त खर्चको विवरण निर्वाचन सकिएको 30 दिनभित्र आयोगमा बुझाउन समेत उम्मेद्वारहरूलाई आग्रह गरिएको छ। राष्ट्रिय सभाका 19 सिटका लागि 11 माघमा निर्वाचन हुँदैछ।
मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीले माघ 1 गतेदेखि पुनः पाउने भएका छन्। वर्षाले क्षति पुगेको मेलम्चीको मुहान क्षेत्र मर्मत गरी माघ 1 अर्थात् भोलिदेखि पुनः उपत्यकावासीका धारामा पानी पुर्याउन लागि हो। अब घर घरका धारामा मेलम्ची पानी पुग्ने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। पहिलो दिन अनामनगर रमिन भवन केन्द्रबाट पानी वितरण सुरु हुनेछ। त्यसपछि क्रमशः खुमलटार, महाङ्काल चौर, किर्तिपुर, बोडे, कटुन्जे, बालाजु, बाँसबारी केन्द्रबाट पनि पानी वितरण सुरु गरिने आयोजनाले जनाएको छ। बाढीले मेलम्ची खानेपानीको मुहान र पहुँच मार्गमा क्षति पुगेपछि मेलम्ची खानेपानीको आपूर्ति रोकिएको थियो। मनसुन सुरु हुनु अघि नै मेलम्चीको सुरुङ बन्द गरेर पानी ल्याउन रोकिएको थियो। मनसुन सकिएको लामो समय हुँदा पनि मेलम्चीको पानी काठमाडौँ नल्याइएपछि खानेपानीको अभाव झेल्दै आएका उपत्यकावासी प्रदर्शनमा उत्रिएका थिए। त्यसपछि 3 पुसमा बसेको मेलम्ची खानेपानी विकास समितिको बोर्ड बैठकले पानी पथान्तरणको काम 28 दिनभित्र सम्पन्न गरी उपत्यकाका घर घरमा पानी पुर्याउने निर्णय गरेको थियो। त्यसका लागि 4 पुसदेखि 2 सिफ्टमा जनशक्ति परिचालन गरी पथान्तरणको काम सुरु गरिएको थियो। आयोजना निर्माण सुरु भएको 22 वर्षपछि अर्थात् 2077 साल फागुन 22 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लसिङ टनेलको हाइड्रोमेकानिकल गेटको बटन थिचेर मेलम्चीको सुन्दरी जलमा मेलम्चीको पानी प्रवाहको उद्घाटन गरेका थिए। तर अर्को वर्षको जेठ मसान्तमा आएको ठूलो बाढी र पहिरोले मेलम्चीको मुहान क्षेत्र र हेडवर्क्स लगायत क्षेत्रमा क्षति पुर्याएपछि पानी वितरण पूर्ण रूपमा बन्द भएको थियो।
विभिन्न जिल्लामा भएको सवारी दुर्घटनामा परी हिजो एकै दिन 19 जनाको मृत्यु भयो। दुर्घटनामा परी 3 दर्जन बढी घाइते भएका छन्। अधिकांश दुर्घटना चालकको लापरवाही र सडकको पूर्वाधारका कारण हुने गरेको छ।
देशभर भएका छुट्टा छुट्टै दुर्घटनामा परी आज मात्र 19 जनाले ज्यान गुमाएका छन्। जीर्ण सडक र चालकको लापरवाहीका कारण दुर्घटना बढेको प्रहरीको भनाइ छ। आज मात्र पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको भालुबाङमा पुलबाट बस राप्ती नदीमा खस्दा 12 जनाको मृत्यु भएको छ। बाँकेको नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस शुक्रबार राति 10:30 बजेतिर पुलबाट तल राप्ती नदीमा खसेको थियो। प्रहरीका अनुसार दुर्घटनामा एक महिला सहित 12 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। दुर्घटनामा ज्यान गुमाउनेमा बाँकेका 60 वर्षीय कुसुम बस्नेत, मकवानपुरका 39 वर्षीय सौरभ विष्ट, काठमाडौँ चन्द्रागिरीका 65 वर्षीय ताराकान्त पाण्डे, जुम्लाका 40 वर्षीय मोनबहादुर बस्नेत, बाँकेका 30 वर्षीय रामबहादुर हरिजन, रुकुमका 25 वर्षीय दीपक कामी, भारत बिहारका 67 वर्षीय योगेन्द्र राम रहेका छन्। यस्तै भारत उत्तर प्रदेशका 31 वर्षीय अतिकुल्ला खैरे, बाँके खजुरा 3 खजुरा निवासी 25 वर्षीय सञ्जय केसी, चितवन भरतपुरका 35 वर्षीय अनिल खड्का, भारतीय निवासी 45 वर्षीय चेतराम शिल्पकार, बाँके खजुरा गाउँपालिका 3 निवासी 28 वर्षीय अर्जुन थापा रहेका छन्। दुर्घटना भएको जानकारीपछि प्रहरी र स्थानीयले घाइतेको उद्धार गरेका थिए।
यो हाम्रो युनिट छ। यो यहाँदेखि चाहिँ हामीले चाहिँ सबै मान्छेलाई अन्तबाट भएको छैन, यो उद्धार भनेको यहीबाट भयो। एकचोटि यहीबाट स्टिकरमा हाल्दै हामीले ल 5 जना त उहाँहरू चाहिँ सकुशलै हुनुहुन्छ, उहाँ चाहिँ हिँडेरै आउनुभयो, हामीले डोराएर पछाडिबाट धक्का मारेर निकालेर चाहिँ उहाँ हिँड्दै उहाँ सकुशल हुनुहुन्छ। अरू चाहिँ एकदम गम्भीर घाइते हुनुहुन्छ।
गाडीमा प्राविधिक समस्या भएका कारण बस दुर्घटना भएको चालकले बताएका छन्। सल्यान त्रिवेणी निवासी 28 वर्षीय चालक लालबहादुर नेपालीले प्रहरी समक्ष चक्का नघुमेपछि बस पुलबाट राप्ती नदीमा खसेको बयान दिएका छन्। यता काठमाडौँको थानकोट चितलाङ सडक खण्ड अन्तर्गत चन्द्रागिरी नगरपालिका 4 सेतो पहरामा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। थानकोट प्रहरीका अनुसार 4 जनाको घटनास्थलमा र 1 जनाको उपचारको क्रममा बल्खु स्थित बयोदा अस्पतालमा मृत्यु भएको हो। काठमाडौँबाट चितलाङ जाँदै गरेको बा प्र /01/023 च 6985 नम्बरको जीप शनिबार दिउँसो अनियन्त्रित भएर दुर्घटना भएको थियो। गाडीमा सवार 6 जना मध्ये एकजना भने हाम फालेर बाँच्न सफल भएका छन्। दुर्घटनामा काठमाडौँ 30 मैतीदेवीका 67 वर्षीय ओमकार निधि तिवारी, उनकी पत्नी 64 वर्षीय कल्पना तिवारी, ज्वाइँ काठमाडौँ 2 का महेश कुमार गौतम, उनका छोराछोरी क्रमशः 6 वर्षीय स्मारिका र 4 वर्षीय प्रियंशको मृत्यु भएको हो। घाइते स्मारिकाको बहोदा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। चालक महेश कुमारकी पत्नी सृष्टि तिवारी गौतम गाडीबाट हाम फालेर बाँच्न सफल भएकी हुन्। कार सडकबाट करिब 600 मिटर तल खसेको थियो। उता बागलुङमा भएको जीप दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। बिहान बुर्तिबाङ बजारबाट ढोरपाटन उपत्यका गइरहेको जीप ढोरपाटन नगरपालिका 5 अस्तुमा दुर्घटना भएको हो। दुर्घटनामा जीप चालक ढोरपाटन नगरपालिका 4 का 30 वर्षीय तिलक घरती मगर र चन्द्रागिरी नगरपालिका 11 काठमाडौँकी 28 वर्षीय सङ्गीता अधिकारीको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तिबाङले जनाएको छ। दुर्घटनामा 9 जना घाइते समेत भएका छन्।
विश्वकै प्रदूषित सहरहरूको नाम लिनुपर्दा काठमाडौँ पनि अग्रपंक्तिमा आउँछ। काठमाडौँको पनि कलङ्की सबैभन्दा प्रदूषित क्षेत्र मानिन्छ, जहाँ बाह्रै महिना धुवाँ र धुलो उडिरहन्छ। त्यसमा पनि यस वर्ष हिउँदे वर्षा नहुँदा प्रदूषणको मात्रा अत्याधिक बढेको छ। सरकारले यस क्षेत्रको सडक किनारमा भएका धुलो व्यवस्थापनमा ध्यान नदिँदा प्रदूषणले बस्न खान नसकिएको स्थानीयको गुनासो रहेको छ।
सवारी साधनबाट निस्किएका धुवाँ धुलो जस्ता विभिन्न कारणले काठमाडौँ उपत्यकाको वायुको गुणस्तर खतराको तहमा पुगेको अवस्था छ। स्विजरल्यान्डमा रहेको प्रदूषण मापन गर्ने संस्था आइक्यू एयरले त झन विश्वका प्रमुख 100वटा सहरमध्ये काठमाडौँको वायु सबैभन्दा बढी प्रदूषित अवस्थामा रहेको घोषणा नै गरिसकेको छ। त्यसमा पनि काठमाडौँ उपत्यकाको राजधानी भित्रिने र बाहिरिने कलङ्की क्षेत्र झनै प्रदूषित रहेको छ। कहिलेकाहीँ वायु प्रदूषण बढ्दा हावामा धुवाँको गन्ध फैलिँदा आँखा घाँटी पोल्ने समस्या बढ्छ। तर कलङ्की यस्तो ठाउँ हो जहाँ बाह्रै महिना मानिसले मास्क लगाएर हिँड्नुपर्छ। वर्षायाममा पानी परेको बेला प्रदूषण केही कम भएको महसुस गर्न सकिन्छ। यति बेला त झन लामो समय यता हिउँदे वर्षा समेत हुन सकेको छैन। कलङ्कीको सदाबहार हुने प्रदूषणका कारण त्यहाँ बसोबास गर्ने मानिसले सास्ती खेप्नु परेको छ।
अब कतिपय मान्छेहरूले भित्रबाटै बाहिर फोहोर फ्याँकिदिन्छन्। अब त्यो सरकारको मात्रै गल्ती पनि होइन, होइन। अब फोहोर अब एउटा सुरक्षित ठाउँमा फ्यालिदियो भने त त्यसले गन्ध त बनाउँदैन नि, होइन? अब त्यो सुरक्षित ठाउँमा फ्याँक्नको लागि त सरकारको गल्ती पनि भन्न मिलेन, होइन? त्यस्तै हो, सब गल्ती सबैको छ, सरकारको मात्रै नि होइन।
कुनै समयमा यस क्षेत्रमा अस्तव्यस्त सडकका कारण यात्रुले घन्टौं जाममा बस्नुपर्ने अवस्था थियो। जामको समस्यालाई समाधान गर्न चिनिया सरकारको सहयोग लिएर सरकारले सडक लेन विस्तार गरेको छ। सडक कालोपत्रे गरी चिल्लो पारिए पनि सरकारले सडक किनारमा थुप्रिएको धुलो र फोहोर व्यवस्थापन गर्न नसक्दा स्थानीय मारमा परेका छन्।
अनि बाहिरबाट गाडीहरू बाहिरबाट आउँछ, चक्कामा आउँछ, त्यो सानो झन् कण यति सानो बनेर भित्र जान्छ कि जसले गर्दाखेरि झन् बढी हुँदो रहेछ। यो साइडका किनारहरूलाई हरियाली बनाउने भित्र होइन, दुबो रोप्न सकिन्छ होइन, साना बोट बिरुवाहरू लगाउन सकिन्छ र त्यो बिचबाट भन्दा पनि दायाँ बायाँका कुराहरूलाई यो हरियाली बनाउनको लागि त्यो किनारका सडकहरूलाई अब हरियाली बनाउनु पर्ने हुन्छ। त्यो सबभन्दा राम्रो त हरियाली नै राम्रो हुन्छ। दुबो रोपिएको छ, ठुलो खर्चको कुरा पनि होइन। मान्छे हिँड्ने ठाउँमा पिच ढलान गरिदिने अनि साना साना बिरुवाहरू रोपिदिने।
प्रदूषणको सिधा असर मानिसको फोक्सोमा पर्ने गर्छ। त्यसमा पनि काठमाडौँको हावा मानिसको स्वास्थ्यका लागि अत्यन्त हानिकारक साबित हुँदै आएको छ। यस्तो अवस्थामा नागरिक पनि सचेत हुन सकेका छैनन्। साथै सरकारले यसको न्यूनीकरणमा ध्यान नदिँदा जनस्वास्थ्यमा गम्भीर असर पर्दै आएको छ।
बाराको महागढीमाई नगरपालिकामा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा झाँक्री पक्राउ परेका छन्। महागढीमाई नगरपालिका 2 मा बस्ने 23 वर्षीय आकाश मण्डललाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। सर्लाही बरहथवा नगरपालिका 4 की 13 वर्षीय एक बालिकालाई झारफुक गर्ने क्रममा बलात्कार गरेको भन्दै उजुरी परेपछि प्रहरीले मण्डललाई पक्राउ गरेको हो। बालिकालाई लामो समयदेखि पेट दुख्ने समस्या भएपछि अभिभावकले झारफुकका लागि मण्डल कहाँ लगेका थिए। बालिकालाई एकान्तमा राखी मण्डलले बलात्कार गरेको बुबाको आरोप छ।
तो कहते पापा हो, हम तोरा डरे न कहली, माई के कहली ह सही हमरा साथे गलत कैलक ह, हम बौआ के बोलैली ह तो हमर मुंह दाब देलक ह। हाँ, आकाश मंडल मुंह दाब देलक ह। तो इतने बहुत थरथराए लगल, हमनी के गोर पकड़ लेलक भक्ता आकाश मंडल से हला ना कर कह के हमर जिंदगी के सवाल। हम कहली आकाश मंडल तोर बहुत जितना नाम चलल हौ आकाश में उतने हम हमर बेटी के इज्जत जतौ जतौ हमर तू अछत से हमर प्राण ले ले, लेकिन हम आवाज उठा के रहबौ, अब न रहबौ, अब हम आवाज उठा के रहबौ। पेशाब करे चल गेल, हम कहली केने जाइ छा, तो हम पेशाब करै छी से तू एने आबा, हमरा ओने बोलाबैत है, हम ओकरा 10 गो आदमी बोलाबै छी, 2 गो प्रशासन भी खड़ा रहलक, उ प्रश्न ओकरा हम न खोले सकली प्रशासन के।
झाँक्री मण्डल लामो समयदेखि महागढीमाई नगरपालिका 2 मा झारफुक गर्ने काम गर्दै आएका छन्। यता आरोपित मण्डलले आफूलाई बदनाम गराउनका लागि फसाउन खोजेको भन्दै गुनासो गरेका छन्। मण्डलले बलात्कार गरेको पुष्टि भए कानून बमोजिम सजाय भोग्न तयार रहेको बताएका छन्।
हम कुछो भी नहीं की कैले, हम एगो बाप भाई बन के सबके हम रक्षक करीले। देखू आज हमरा ऊपर बलात्कार के आरोप लागल बा जी, तो देखू हम कोनो किस्म के बलात्कार नहीं की कैले, दुर्व्यवहार नहीं की कैले। यदि चेक में अगर बलात्कार अगर प्रमाणित होता तो जे भी सजाए होई उ सजाए भोगेला हम तैयार बारी। माने देखू यदि प्रमाणित ना भेल तो हमरा ऊपर आरोप के ओकरा अथी सजाए मिले के पड़ल। हम ये कह के सब केहू के नमस्कार।
यता प्रहरी प्रशासन भने घटनाका विषयमा केही बोल्न चाहेको छैन। बलात्कारको आरोपमा मण्डललाई पक्राउ गरी अनुसन्धान थालेको जनाएको छ।
विक्रम सम्वत 2011 सालमा स्वर्गीय राजा त्रिभुवनको स्वीकृतिबाट स्थापना भएको दाङस्थित टरीगाउँ विमानस्थल अहिले सङ्कटमा परेको छ। तुलसीपुर उपमहानगरपालिका 12 मा रहेको विमानस्थलबाट नियमित उडानका लागि थुप्रै पटक कुराहरू उठे, तर राजनैतिक खिचातानी र महँगो भाडाका कारण नियमित उडान भने हुन सकेन।
दाङको तुलसीपुर 12 स्थित टरीगाउँ विमानस्थलको स्तर उन्नति गरी नियमित उडानका लागि पटक पटक कुरा उठे पनि अन्ततः कार्यान्वयन नहुँदा विमानस्थल अलपत्र परेको छ। विभिन्न समयमा राजनैतिक दल र दलका शीर्ष नेताहरूले विमानस्थलको स्तर उन्नतिका लागि पहल गर्ने भन्दै आश्वासन दिए, तर आश्वासन कार्यान्वयन नहुँदा विमानस्थल सञ्चालनमा आउन सकेको छैन। विमानस्थलको स्तर उन्नतिका लागि पटक पटक कुरा उठेको छ, तर विमानस्थल हालसम्म करिब 750 मिटर मात्रै कालोपत्रे भएको छ, जसका कारण सानो जहाज आउने र महँगो भाडामा यात्रुहरूले सेवा लिन बाध्य छन्। अन्य समयमा भन्दा निर्वाचनको समयमा विमानस्थलको बढी चर्चा हुने गर्छ। एयरपोर्टको स्तर उन्नति गर्ने कुरा सयौं पटक उठ्यो होला, तर अहिलेसम्म काम भन्दा पनि कुरामा मात्रै सीमित हुँदा दाङका नागरिकहरू विमानस्थलको विकास हुन्छ भन्नेमा विश्वस्त छैनन्। विमानस्थलको विकास र नियमित सेवा नहुँदा दाङ लगायत छिमेकी जिल्लाका नागरिकहरू नेपालगञ्ज वा भैरवाबाट सेवा लिन बाध्य छन्। केही समय अगाडि सीता एयर र नेपाल एयरलाइन्सका साना जहाजले दाङ काठमाडौँ सेवा दिँदै आएका थिए। सीताले सेवा दिन बन्द गरेको छ भने अहिले नेपाल एयरलाइन्सले मात्रै हवाई सेवा दिँदै आएको विमानस्थल कार्यालयको भनाइ छ।
अहिले दाङ एयरपोर्टमा हाम्रो नेपाल एयरलाइन्सले मात्र हप्तामा 3 दिन सेवा दिइरहेको छ। तर तत्काल नेपाल एयरलाइन्सको एउटा प्लेन चाहिँ टेक्निकल भएको भएर त्यसले गर्दा हप्तामा एकचोटि फ्राइडे शुक्रबार मात्र फ्लाइट हुने गरेको छ। अब सायद केही दिनपछि हप्तामा 3 दिन नै हुन्छ, आइतबार, मङ्गलबार र शुक्रबार हाम्रो फ्लाइट हुन्छ। यात्रु अहिले ठिक ठिकै छन्, पहिलाको भन्दा अलिक ग्रो भइरहेछ। त्यो 10-12 जना 13 जना कहिले काहीँ प्याकै हुन्छ, फुलै हुन्छ।
प्रत्येक पटकको निर्वाचनको समयमा विमानस्थल विस्तार चुनावी नारा बन्ने गरेको छ। दाङबाट नेतृत्व गर्ने नेताहरूले चासो नदिँदा अहिलेसम्म काम भने हुन सकेको छैन। विमानस्थललाई 1500 मिटर भन्दा बढी बनाउन प्रशस्त जग्गा भए पनि दलहरूले विमानस्थल विस्तारमा चासो नदिएका कारण काम हुन नसकेको व्यवसायीको भनाइ छ।
एयरपोर्टको विषय लिएर चुनावी नारा भएकै हो, हुँदै आएको पनि छ। रेखा शर्मा यहीँ हुनुहुन्छ, दिपक गिरीजी यहीँ हुनुहुन्छ।
माओवादीको सबभन्दा चल्ता फुर्ता नेता भनेको रेखा शर्मा, प्रचण्डजी प्रधानमन्त्री, माओवादीको पर्यटन मन्त्रालय, मुख्यमन्त्री हाम्रो दिल्ली चौधरी हुँदाखेरि केही हुन्छ कि भन्ने अलिकति आशा पलाएको थियो मलाई। र अझै पनि यो चाहिँ वातावरण कुनै हालतले नदेखिया कारणले 5 डिग्रीको एङ्गल चेन्ज गर्ने भने 1500 मिटर कहीँ खाल्टामा जानु पर्दैन, एयरपोर्टमा 72 सिट प्लेन बस्छ भन्ने जाना जान हुँदा हुँदै यो हाम्रो भाग्य यस्तै हो कि हाम्रो नेताजी यस्तै हुनुहुन्छ कि खास कुरा बुझ्न सकेन। उहाँहरूको चाहिँ भगवान पशुपतिनाथले अथवा हाम्रा यहाँका देवी देवताले मन फर्काइदियो भने एयरपोर्ट बनोस् भन्ने तुलसीपुर उद्योग वाणिज्य सङ्घको शुभकामना।
एयरपोर्ट विस्तारका लागि स्थानीय सरकारले पनि सहयोग गर्न तयार रहेको जनाएको छ। स्थानीय सरकारले मात्रै काम गर्न नसक्ने भन्दै प्रदेश र संघ सरकारले पनि सहयोग गर्नुपर्ने तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ।
डिपिआरको काम भएको छ। डिपिआरको काम भएको छ। हिजोका दिनमा सम्भव छैन भन्ने मलाई त्यसले राम्रो जवाब दिएको छ। सम्भव छ, तुलसीपुरमै हुन्छ र जग्गा विस्तारको निम्ति पनि करिब करिब 1700 1750 चाहिँ के अरे मिटर जमिन उपलब्ध छ भन्ने निष्कर्षसहितको एउटा प्रतिवेदन तयार भएको छ। हामीलाई चाहिँ आवश्यकता पर्दा 2200 मिटर पनि हामी दिन तयार छौँ, तर हामीसँग मौजा 1700 चाहिँ मिटर चाहिँ जग्गा एयरपोर्टको निम्ति विस्तार गर्न सक्ने आधारसहितको डिपिआर निर्माण भएको छ।
जिल्लामा अस्थायी हवाई सेवा स्थापित गर्न सर्वप्रथम जिल्लावासी एकजुट हुनुपर्छ। यस विषयमा साझा सहमति निर्माण गर्न यथाशीघ्र सर्वदलीय तथा सर्वपक्षीय बैठकको आयोजना जरुरी छ। जिल्लावासीलाई सहमतिमा ल्याउने जिम्मेवारी राजनीतिक दल र जनप्रतिनिधिकै हो। दाङवासीलाई जिल्लामा एउटा स्थायी विमानस्थल चाहिन्छ, तर दल र नेताहरूबीच विमानस्थल निर्माणका बारेमा साझा धारणा बन्न नसक्दा दाङसहित छिमेकी जिल्लाका नागरिकले दाङबाट नियमित हवाई सेवा लिन समेत पाएका छैनन्। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
यसो हेर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा देश र जनताको लागि केही गर्नुपर्छ भन्ने हुटुटी पनि देखिन्छ। तर उनको एक वर्षको कार्यकाललाई हेर्ने हो भने सन्तोषजनक र उपलब्धि विहीन देखिएको छ। उनको सचिवालयदेखि मन्त्री परिषद टिम गतिलो नभएकै कारण सोचे अनुरूपको काम गर्न नसकेको टिप्पणी हुन थालेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले 234 जनाको टिम बोकेर सिंहदरबारमा विराजमान छन्। यतिका ठूलो टिम बोकेको प्रधानमन्त्री प्रचण्डले यति बेला देश र जनताको पक्षमा उधुमै परिवर्तन गर्नुपर्ने हो। तर उनी वरिपरि यात्रा जम्बो टिम बोकेर हिँडेका प्रचण्ड उनीहरूको भिडभित्रै हराएका छन्। गत पुस 10 गते आफ्नो एक वर्ष कार्यकालको समीक्षा गर्दै मन्त्रीदेखि आफ्ना सचिवालयसम्म हेरफेर गर्ने र कामलाई चुस्ता दुरुस्त बनाउने उद्घोष गरेका पनि थिए। तर प्रधानमन्त्री कार्यालयमा रहेका बेकामी कर्मचारी र आफ्ना सचिवालयका अनावश्यक कर्मचारीहरूलाई हटाउन भने उनले आँट गरेका छैनन्। प्रधानमन्त्री सफल हुन आफ्नो वरपर जम्बो टिम बोकेर होइन, प्रधानमन्त्रीको भिजन र मिसन हुनुपर्ने पूर्व प्रधानमन्त्रीहरूको बुझाइ छ।
कुनै पनि प्रधानमन्त्रीले सफल हुनुको लागि वरिपरि भारी भरकम मान्छेहरू राखेर सफल भइँदैन। प्रधानमन्त्रीको दिमाग पहिला ठिक हुनुपर्छ। त्यो दिमागले यो देशका आवश्यकताहरू के हुन्, जनताका आवश्यकताहरू के हुन्, के चाहिँ प्राथमिक कुरा हो, कसरी अगाडि बढ्नुपर्छ, देशलाई कसरी अगाडि बढाउनुपर्छ, त्यो भिजन सबभन्दा पहिला हुनु पर्यो। यदि भिजन छैन भने तपाईँ 200, 300, 400, 1000 मान्छेहरू वरिपरि राखे पनि केही लसारबाट लगाउन सकिँदैन।
यसअघि गत पुस 12 गते बसेको मन्त्री परिषद बैठकबाटै प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री कार्यालयको 68 दरबन्दी घटाउने निर्णय पनि गरेको थियो। तर उक्त निर्णय अझै कार्यान्वयनमा आएको छैन। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले आफ्नो पछिल्लो कार्यकालको एक वर्षमा पनि उल्लेखनीय काम गर्न नसकेको स्वीकार्दै आफ्नै मन्त्रीहरू र सचिवहरूमाथि आक्रोश पोख्दै आएका छन्। प्रधानमन्त्री आफैले काम गर्न नसकेको हो कि मन्त्री, कर्मचारी र आफ्नै सचिवालय तहबाटै असहयोग भएको हो त? पूर्व प्रधानमन्त्री खनाल भन्छन्, सचिवालयमा नातावाद र कृपावाद छ, विज्ञहरूको सचिवालय छैन, अनि कहाँ मान्छे मात्रै थुपारेर सफल भइन्छ त?
सचिवालय राम्रो हुनुपर्छ। सचिवालय भनेको चुस्त दुरुस्त हुनुपर्छ। राम्रा, योग्य र अलि समर्पित खालका मान्छेहरू त्यहाँ हुनुपर्छ, जसले देशभरिको हरेक दिनका घटनाक्रमहरूको बारेमा प्रधानमन्त्रीलाई सूचना दिन सकुन् सही ढङ्गले, गुमराह गर्ने गरिकन होइन। अनि लोभ र स्वार्थ हरेक चिजहरू देख्ने बित्तिकै मुखमा र्याल काल्ने खालका मान्छेहरू त्यहाँ राखेर हुँदैन र आफ्ना परिवारका मान्छे त राख्नै हुँदैन। परिवारको मान्छे राख्न थाल्यो भने त्यहीँबाट सुरु हुन्छ नातावाद, र नातावाद र कृपावादलाई छोड्न नसक्ने मान्छेले नेतृत्व गर्न सक्दैन।
पूर्व प्रधानमन्त्री खनालले मात्रै होइन, पूर्व मन्त्रीहरूले समेत प्रधानमन्त्री सफल हुन आफ्नो टिम चुस्ता दुरुस्ता हुनुपर्ने बताउँछन्। राजनीतिक भनसुन भन्दा विज्ञता र अनुभवका आधारमा सल्लाहकार, विज्ञ र आवश्यक कर्मचारी नराखेकै कारण प्रधानमन्त्री प्रचण्डले सही काम गर्न नसकेको उनीहरूको बुझाइ छ। अहिले प्रधानमन्त्रीको टिममा भएका मानिसहरू उही जागिर खुवाउनकै लागि मात्रै ल्याइएकाहरूबाट प्रधानमन्त्री सफल हुन नसक्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ।
सचिवालयका मानिसहरूले प्रधानमन्त्रीलाई सफल पार्नको लागि आफ्नो स्वार्थ, आफ्नो इच्छा, चाहना त्यो पनि त्याग्न सक्नुपर्छ। कहिलेकाहीँ अब आफ्नो स्वार्थमा मान्छे भेटाउने, आफूलाई फाइदा हुने खालको मान्छेलाई मात्रै भेटाउने, समय दिने गऱ्यो भनेदेखि अनि कार्यकर्तामा असन्तोष, जनतामा असन्तोष अनि नेताहरूमा असन्तोष हुन थाल्छ। त्यसकारण प्रधानमन्त्रीले आफैले पनि वास्तवमा अहिले यो कुनै एउटा समस्या आउँदाखेरि कसलाई भेट्ने कसलाई नभेट्ने आफैले पनि ल फलानालाई फोन गरेर बोलाऊ भन्नुपर्ने खालको अवस्था आउँछ। तर त्यो चाहिँ मैले त्यो खालको अभाव मैले देखिरहेको छु।
प्रधानमन्त्री कार्यालयमा हाल 234 जना कर्मचारी छन्। सल्लाहकार, विज्ञ र अन्य गरी अरू 35 जना छन्। प्रधानमन्त्री प्रचण्डको सल्लाहकार सचिवालयमा 5 जना, स्वकीय सचिवालयमा 31 र निजी सचिवालयमा 4 जना छन्। जसमध्ये केही कर्मचारी हटाउने भने पनि उनीहरू हटिसकेका छैनन्। प्रधानमन्त्री कार्यालयका सचिव, सहसचिव लगायत 68 जना कर्मचारीको दरबन्दी कटौती गर्ने यसअघि प्रधानमन्त्री प्रचण्डले निर्णय नै गरेको थियो। तर ती कर्मचारीहरू अहिले शक्ति केन्द्रै धाएर अनेक बहाना गर्दै त्यहाँबाट निस्किन मानेका छैनन्। प्रेस सल्लाहकार गोविन्द आचार्य, परराष्ट्र सल्लाहकार रूपक सापकोटा, प्रमुख स्वकीय सचिव सन्त कुमार दराई, स्वकीय सचिव रमेश मल्ल र छोरी गङ्गा दाहाल भने नहट्ने भएका छन्। स्वकीय सहसचिव रहेका प्रेस विज्ञ मनोहरी तिमल्सिना, गोकर्ण भट्ट र शिव खकुरेल पनि तत्काल नहट्ने भएका छन्। नेताको निकटताका आधारमा कार्यकर्तालाई जागिर लगाएको भन्दै प्रधानमन्त्री र निकट नेताको आलोचना हुँदै आएको छ। विकास र सुशासनलाई प्रमुख एजेन्डा बनाएको प्रधानमन्त्री प्रचण्डले आफूलाई परिवर्तन नगर्ने हो र अब पनि अहिलेकै जस्तै सचिवालय सदस्यहरू, प्रधानमन्त्री कार्यालयको प्रणाली, संरचना र कार्यशैली यस्तै भए भने अबको बाँकी कार्यकाल पनि यसै गरी बित्नेमा दुई मत नभएको विश्लेषकहरूको टिप्पणी छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिलेको सरकार सङ्कटै सङ्कट र चुनौतीबाट गुज्रिरहेको बताएका छन्। आइतबार दाङको तुलसीपुरमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले अहिले राजनैतिक अस्थिरता र अराजकताको चुनौती चरम चुलीमा पुगेको बताए। यस्तै राज्य र सरकार कमजोर हुँदा बाह्य चलखेल र हस्तक्षेप अस्वाभाविक रूपमा बढेको आरोप लगाए। त्यस्तै उनले विकास र निर्माणका हिसाबले अहिलेको सरकार इतिहासमै अयोग्य रहेको समेत आरोप लगाए।
पहिलो त राजनैतिक अस्थिरता र अराजकताको चुनौती चरम चुलीमा छ। अर्कोतिर चाहिँ राज्य र सरकार यति कमजोर भएको छ कि बाह्य चलखेल र हस्तक्षेपहरू चाहिँ अस्वाभाविक रूपमा बढेर गएको छ। विश्व राजनीतिको भूराजनीतिक द्वन्द्वको क्रीडास्थलका रूपमा नेपाललाई प्रयोग गर्ने जोखिम बढेको छ। नेपालको बिजुलीको हकदार नेपाली नागरिक हुन् भन्ने कुरा त मुख्य कुरा होला नि त। पहिले नेपाली नागरिकलाई बिजुली दिने कुरामा हामी यस्तो प्रकारको योजना बनाइराखेका छौँ, यसरी काम गरिराखेका छौँ भन्नुपर्ने सरकारले जनतालाई बिजुली दिने कुरामा पूर्वाधार निर्माण गर्ने कुरामा ध्यान छैन। यति बेच्ने भयौँ भन्ने कुरामा गर्व गर्ने खालको स्थिति चाहिँ उचित होइन भन्ने।
उनले नेपाली नागरिकहरूले विद्युत बाल्न नपाएको अवस्थामा सरकारले भारतलाई विद्युत बेच्ने कुरा गरेको उचित नभएको बताए।
सार्वजनिक पद र शक्तिको दुरुपयोग गर्दै भ्रष्टाचार गर्नेलाई अनुसन्धान एवं छानबिन गरी मुद्दा दर्ता गर्ने अधिकार प्राप्त निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। तर त्यही अख्तियारले तल्लो तहका कर्मचारी विरुद्ध मात्र मुद्दा चलाएर आफ्नो जिम्मेवारी पूरा भएको प्रचारबाजी गर्ने गरेको छ। पर्याप्त कानुनी अधिकार हुँदा समेत ठूला भ्रष्टाचार प्रकरणको अनुसन्धान र छानबिनमा अख्तियारले तदारुकता देखाएको छैन।
देशमा भ्रष्टाचार मौलाउँदो छ। स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मका हरेक निकायमा बढेको भ्रष्टाचारले नागरिक आजित भइसकेका छन्। भ्रष्टाचारकै कारण नागरिकको थालदेखि विकासमा खर्च हुने बजेटको खालसम्म महँगो भएको छ। सरकारी निकाय तथा अड्डा सर्वसाधारण जान नचाहने ठाउँको रूपमा स्थापित भइसक्यो। तर अनुसन्धान एवं कारवाहीका लागि पर्याप्त कानुन हुँदा पनि नियमनकारी निकायले आँखा चिम्म गर्दा भ्रष्टाचार दिन प्रतिदिन बढिरहेको छ। सार्वजनिक पद धारण गरेर शक्तिको दुरुपयोग गर्दै भ्रष्टाचार गर्नेलाई अनुसन्धान एवं छानबिन गरी मुद्दा दर्ता गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। तर पछिल्लो समय अख्तियार पनि साना कर्मचारीमाथि मुद्दा चलाउनमै केन्द्रित छ। तर पद र शक्तिको दुरुपयोग गर्दै भएका करोडौं अर्बौंका भ्रष्टाचार प्रकरणको छानबिनमा अख्तियार अगाडि बढ्न खोजेको देखिँदैन। अब तथ्याङ्कमा हेरौँ देशमा भ्रष्टाचार र अनियमितता कति छ। अख्तियारको प्रतिवेदनमा विगत 6 वर्षमा कति उजुरी परे, कति फर्च्यौट भए र कति उजुरी बाँकी छन्। 1. आर्थिक वर्ष 2074-75 कुल उजुरी सङ्ख्या 19,488, फर्च्यौट 12,400, बाँकी मुद्दा 7,088। 2. आर्थिक वर्ष 2075-76 कुल उजुरी सङ्ख्या 24,085, फर्च्यौट 15,527, बाँकी मुद्दा 8,558। 3. आर्थिक वर्ष 2076-77 कुल उजुरी सङ्ख्या 25,152, फर्छ्यौट 16,952, बाँकी मुद्दा 8,200। 4. आर्थिक वर्ष 2077-78 कुल उजुरी सङ्ख्या 22,625, फर्छ्यौट 14,532, बाँकी मुद्दा 8,093। 5. आर्थिक वर्ष 2078-79 कुल उजुरी सङ्ख्या 24,331, फर्छ्यौट 17,169, बाँकी मुद्दा 7,162। र 6. आर्थिक वर्ष 2079-80 कुल उजुरी सङ्ख्या 28,067, फर्छ्यौट 18,799, बाँकी मुद्दा 9,268। यो पछिल्लो 6 वर्षको तथ्याङ्कले नै प्रश्न पार्छ कि देशमा भ्रष्टाचार कति मौलाउँदो छ। तर अख्तियारले साना घुस लेनदेन र कर्मचारीमाथिको छानबिनलाई नै सफलता मान्दै आएको छ। घुस जन्ने सार्वजनिक सम्पत्ति हिनामिना, गैर कानुनी लाभ, झुटा शैक्षिक प्रमाणपत्र, अवैध सम्पत्ति आर्जन, राजस्व सम्बन्धी कैयौँ मुद्दा छन् जसलाई अख्तियारले देखेर पनि नदेखेको झैँ गरिरहेको छ। जस्तो व्हाइट बडी र न्यारो बडी विमान खरिद काण्ड, चमेलिया जलविद्युत आयोजना, ओम्नी काण्ड, लाउडा काण्ड, गोकर्ण रिसोर्ट र यति होल्डिङ लगायतका ठूला भ्रष्टाचार काण्ड जुन साधारण कर्मचारीदेखि मन्त्री प्रधानमन्त्री तहबाट भएको छ, यसको छानबिनमा अख्तियार डराइरहेको छ।
जनताको नेताप्रति विश्वास घट्दै जान्छ, हराउँछ, अनि तिनीहरूले नेतृत्व गरेको व्यवस्थाप्रति पनि मान्छेको चाहिँ वितृष्णा उत्पन्न हुन्छ।
ठूला राजनीतिक परिवर्तन भए पनि भ्रष्टाचारले राज्यका विभिन्न अङ्गलाई छोड्न सकेको छैन। सुधार गर्ने प्रयास समेत नथाल्दा भ्रष्टाचारको दुर्गन्धले राज्य व्यवस्था नै डुङडुङ गनाइरहेको छ। यस्तो विघ्न अवस्था सृजना हुँदा पनि न्यूनीकरण गरी सुशासन र पारदर्शिता युक्त राष्ट्र निर्माणको परिकल्पना कसैबाट हुन सकेको छैन, किनकि यहाँ भ्रष्टाचार गरेर कालो धन कमाउनमा सबैको मिलेमतो छ।
परिणामले कस्तो देखायो भने आफ्नो र अर्काको भन्ने विभेद गरेको कुरा चाहिँ नि छर्लङ्ग देखियो। आफै झाँक्री भन्छन् नि, त्यही किसिमबाट चाहिँ यो काम भइरहेको छ।
अहिले भ्रष्टाचार अनुसन्धान केही दिनको नाटक सरह गरिन्छ। अनुसन्धान छानबिन जे भने पनि, चर्चा जेसुकै गरे पनि म कुटे झैँ गर्छु त दुखे झैँ गर भन्दा फरक अख्तियारको छानबिन छैन। छानबिन यस्तै ढङ्गले भएका प्रशस्त नजिर तपाईँ हामीमा छन्। यसरी कर्मचारी, राजनीतिक दलका नेतादेखि मन्त्री प्रधानमन्त्रीसम्मको मिलेमतोमा भएका हरेक ठुला भ्रष्टाचार काण्डलाई सामसुम पार्दा जनताले सुशासन र भ्रष्टाचार मुक्त राष्ट्रको अनुभूति गर्न पाएका छैनन्।
नेपाललाई सहयोगी राष्ट्र तथा दात्री निकाय लगायतले कति ऋण दिएका छन्, यो चासोको विषय बन्दै आएको छ। तथ्याङ्क हेर्दा 5 वर्षको अवधिमा नेपालको सार्वजनिक ऋण बढेर 22 खर्ब 99 अर्ब 25 करोड रुपैयाँ पुगेको छ, जसका कारण एकजना बच्चा जन्मने बित्तिकै उसको थाप्लोमा 76,000को हाराहारीमा ऋणको भारी पर्छ। सरकारले फजुल खर्च नियन्त्रण गर्न नसक्दा यो वर्ष ऋणको ब्याज मात्रै 30 अर्ब बढी तिर्नुपर्ने देखिएको छ।
नेपाल ऋणग्रस्त मुलुकको सूचीमा पुग्ने अवस्था सिर्जना भएको छ। आर्थिक वर्ष 2075-76 सालमा आन्तरिक तथा बाह्य ऋण 10 खर्ब 48 अर्ब मात्रै थियो। तर यो 5 वर्षमा आन्तरिक तथा बाह्य ऋणको हिस्सा 13 खर्ब 23 अर्बले बढेको छ। आर्थिक वर्ष 2076-77 मा 14 खर्ब 33 अर्ब 40 करोड, आर्थिक वर्ष 2077-78 मा 17 खर्ब 37 अर्ब, आर्थिक वर्ष 2078 देखि 79-80 सम्ममा 22 खर्ब 79 अर्ब 35 करोड रुपियाँ सार्वजनिक ऋण पुगेको छ, जसका कारण एकजना बच्चा जन्मने बित्तिकै उसको थाप्लोमा पर्ने ऋणको भार 76,000को हाराहारीमा पुगेको छ। सरकारले फजुल खर्च नियन्त्रण गर्न नसक्दा यो वर्ष ऋणको ब्याज मात्रै 30 अर्ब बढी तिर्नुपर्ने देखिएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले बताए।
फजुल खर्च हामीले कन्ट्रोल गर्न सकेनौँ, जथाभावी बाँड्यौँ पैसा। 252 अर्ब त हामीले पेन्सन र सामाजिक भत्ता दिनुपर्छ होइन। हामी यो सबै 330 अर्ब त यो वर्ष हामीले ऋण सामा ब्याज तिर्नुपर्छ। जब देशको आर्थिक अवस्था यस्तो छ र यी आर्थिक अवस्थालाई सुधारेर निजी क्षेत्रको लगानी, स्वदेशी लगानी, विदेशी लगानी, ब्याङ्कबाट थुप्रिएको 5 खर्ब रुपियाँ जुन छ त्यसबाट ऋण लिएर व्यक्तिले अथवा समुदायले अथवा निजी क्षेत्रले लगानी गरोस्, त्यो माहौल सिर्जना गरेर सरकार र निजी क्षेत्र मिलेर नै विकास हुने हो। त्यो माहौल सिर्जना गर्नेतिर सरकारले अहिलेसम्म देख्दाखेरि कुनै पनि कदम चाले छैन।
आवश्यकता भन्दा बढी ऋण लिने तथा वहन गर्ने क्षमता भन्दा बढी ऋण लिएकै कारण ऋणग्रस्त अवस्था सिर्जना हुँदै गएको अर्थविद नरबहादुर थापाको भनाइ छ।
जथाभावी आवश्यकताभन्दा बढी सदुपयोगितामा ख्याल गरेन भने बोझ त हुन्छ नै। श्रीलङ्काको उदाहरण सबैले दिने गरेका छन्। पाकिस्तानमा पनि समस्या छ। ऋणग्रस्ततातर्फ मुलुकलाई धकेल्नु हुँदैन, ऋण लिनुपर्छ, तर ऋणग्रस्तता, ऋण सेवा भुक्तानी बोझिलो हुनु भएन, राजस्व पुरै खाने खालको हुनु भएन, वैदेशिक विदेशी विनिमय सञ्चितमा भार पर्ने खालको हुनु भएन। सुहाउँदिलो किसिमको वहन गर्न किसिमको वैदेशिक ऋण लिँदा अन्यथा मान्नु हुँदैन।
विकृति र व्यथिति रोक्न नसक्दा मितव्ययिता नारामा मात्र सीमित बन्न पुगेको छ। जनादेश अनुसार काम गर्न नसक्दा राजनीतिक दलहरूले विश्वास गुमाउँदै गएका छन्। अर्थतन्त्रमा अनिष्टको संकेत देखिनु चिन्ताको विषय भएको अर्थ समितिका सभापति सन्तोष चालिसेको भनाइ छ।
जनतालाई पटक्क विश्वास छैन। जस्तो हामी यो गर्दैछौँ, त्यो गर्दैछौँ, जे गर्दैछौँ भने पनि विश्वासै यिनीहरूले गर्दैनन् भन्छ। त्यसले गर्दा यो कस्तो अप्ठ्यारोमा परिरहेको छ भने ज्यान पिटेर हामी त्यो केही गर्छौँ भनेर लागेका छौँ, तर बच्चाहरूलाई सोधे पनि तपाईँहरूले गर्ने होइन, बोल्ने मात्रै हो भन्छ है। जनतालाई सोधे तपाईँहरू गर्ने के होइन, लास्टमा यो नाटक मात्रै हो, लास्टमा त्यही हो भन्छन् है। अब यो बडो समस्यामा अहिले चाहिँ मुलुक जाने विश्वासको ठुलो सङ्कट चाहिँ यति बेला परेको देख्छु।
सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार प्रत्येक वर्ष मुलुकमा ऋणभार बढिरहेको छ। सरकारले राजस्व उठाउन नसक्नु तथा उद्योग व्यवसायका लागि वातावरण बनाउन नसक्नु तथा फजुल खर्च रोक्न नसक्नु लगायतका कारणले मुलुकमा सहयोगदाताको भर पर्नुपर्ने बाध्यता छ। नियमित खर्च धान्न धौधौ परेको अवस्थामा सरकारले लिएको ऋण तिर्दा अर्थतन्त्र थप सङ्कटमा पर्ने देखिएको छ।
हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। तराईका अधिकांश स्थानहरूमा हुस्सु लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सोमबार र मंगलबार भने देशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
केही दिन यता तराई मधेसका जिल्लाहरूमा शीतलहर र बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित भएको छ। मधेस प्रदेशको धनुषा, महोत्तरी, सर्लाही, सिराहा लगायतका जिल्लामा अत्याधिक मात्रामा बाक्लो कुहिरोसँगै चिसो बढेको छ। शीतलहरका कारण बालबालिका, वृद्ध वृद्धा, अशक्त, अपाङ्गता भएका व्यक्ति तथा मजदुर वर्ग बढी मात्रामा प्रभावित भएका छन्। चिसोका कारणले दम तथा रुघाखोकीका बिरामीको संख्या बढेको छ।
उपचारका लागि स्वास्थ्य संस्था आउने संख्यामा समेत वृद्धि भएको प्रादेशिक अस्पताल जनकपुर धामले जनाएको छ। चिकित्सकका अनुसार अत्याधिक चिसो बढेसँगै बालबालिकामा रुघाखोकी, निमोनिया जस्ता स्वास्थ्य समस्या अत्याधिक मात्रामा देखिन थालेको छ। चिसो अत्याधिक मात्रामा बढेपछि विद्यालयमा विद्यार्थीको उपस्थिति घट्न थालेको छ। धेरैजसो तराईका विद्यालयमा जाडो बिदा समेत दिइएको छ। शीतलहरका कारणले साना साना विद्यार्थी प्रभावित हुन थालेको भन्दै जनकपुर धाम उपमहानगरपालिकाका सम्पूर्ण विद्यालय बन्द गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीद्वारा जारी सूचनामा यही पुस 29 गतेदेखि माघ 9 गतेसम्म नगर क्षेत्रका सम्पूर्ण विद्यालयमा जाडो बिदा दिने निर्णय गरिएको छ। शीतलहरसँगै चिसो हावाका कारणले जाडो अत्याधिक मात्रामा बढेसँगै प्रमुख बजार र ग्रामीण भेगमा चहल पहल घटेको छ। यस क्षेत्रमा लाग्ने बाक्लो कुहिरोका कारणले ग्रामीण क्षेत्रमा यातायातका साधन चलेका छैनन्। ग्रामीण भेगमा दाउरा नहुँदा स्थानीयले गोबरको गुइठा परालको जोहो गर्न लागेका छन्। बाक्लो कुहिरोका कारणले तेलहन, दलहन, आलु खेती लगायतमा नकारात्मक असर पर्नुका साथै पशु चौपायाहरू पनि प्रभावित हुन थालेका छन्।
वाणिज्य ब्याङ्कहरूले माघ महिनाको लागि मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। ब्याङ्कहरूको औसतमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर माघ महिनाका लागि 8.17% भएको छ। ब्याङ्कहरूद्वारा सार्वजनिक नयाँ ब्याजदर अनुसार माघ महिनाका लागि न्यूनतम 7.26% देखि अधिकतम 9.15% सम्म प्रस्ताव गरिएको छ। पुस महिनामा 8.99% थियो। नेप्सेमा सूचीकृत 20वटा वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा बढी सिटिजन्स ब्याङ्कले माघ महिनाका लागि व्यक्तिगत निक्षेपमा सबैभन्दा बढी 9.15% प्रस्ताव गरेको छ भने ब्याङ्कले संस्थागत निक्षेपमा 6.6% प्रस्ताव गरेको छ। नेपाल ब्याङ्कर्स संघका अध्यक्ष समेत रहेका सुनिल केसी सीईओ भएको ब्याङ्क एनएमबीले 9% सम्म ब्याज दिने भएको छ। एनएमबीले पुस महिनाकै ब्याजदरलाई निरन्तरता दिएको हो। सरकारी स्वामित्वको कृषि विकास ब्याङ्कले भने सबैभन्दा कम 8.96% सम्म ब्याजदर तोकेको छ। पुसको तुलनामा कृषि विकास ब्याङ्कले 1.25% ब्याजदर घटाएको हो भने सिटिजन्स ब्याङ्कले जम्मा 0.2% मात्र घटाएको हो। यस्तै अन्य ब्याङ्कहरूमा नेपाल एसबीआई ब्याङ्कले 1.35% ब्याजदर घटाउँदै माघ महिनाका लागि निक्षेपको ब्याजदर 8.25% प्रस्ताव गरेको छ भने सिद्धार्थ ब्याङ्कले 1.15% घटाउँदै 8.1%, प्राइम कमर्सियल ब्याङ्कले 1.9% घटाउँदै 8.1%, माछापुच्छ्रे ब्याङ्कले 1.6% घटाउँदै 8%, कुमारी ब्याङ्कले 1.2% घटाउँदै 8.11% र लक्ष्मी सनराइज ब्याङ्कले 1% ब्याजदर घटाएर 8% प्रस्ताव गरेको छ। यसैगरी Nepal bank, Prabhu bank, NIC Asia bank, Rastriya Banijya bank, Nabil bank, global IME bank, Sanima bank, Himalayan bank र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले पुसको ब्याजदरमा 1% कमले घटाएका छन्। 20वटा ब्याङ्कमध्ये 4वटा ब्याङ्कहरू Everest bank, Standard Chartered bank, NMB bank र सिटिजन्स ब्याङ्कले भने ब्याजदर यथास्थितिमा राख्दै क्रमशः 8%, 8.07%, 9% र 9.15% ब्याजदर कायम गरेका छन्। पछिल्लो समय ब्याङ्कहरूमा निक्षेप घट्दै जाने तर यता लगानी कर्जाको माग नहुँदा ब्याङ्कहरूको खर्च बढी हुँदा पनि ब्याजदर घटाउन ब्याङ्कहरू बाध्य भएका हुन्।
साताको पहिलो दिन अर्थात् आइतबार नेपाली बजारमा सुन चाँदीको भाव बढेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 300 रुपैयाँ बढेको सुनको मूल्य आइतबार प्रति तोला 600 रुपैयाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,19,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,18,650 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार छापावाल सुन प्रति तोला 1,18,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,18,050 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी आइतबार चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार प्रति तोला 1400 रुपैयाँमा कारोबार भएको चाँदी आइतबार प्रति तोला 1420 रुपैयाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपैयाँ बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2049 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत आज दुई खेल भइरहेका छन्। आज भैरहवा क्रिकेट मैदानमा गण्डकी प्रदेशले कर्णाली प्रदेशसँग खेलिरहेको छ। कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको गण्डकीले खराब सुरुवात गरेको छ। ओपनर ईश्वर छेत्री 7 बल खेलेर 0 रनमा आउट भए भने अर्का ओपनर समीर कँडेल र करण पङ्गेनीले 1-1 रन मात्रै जोडे। मुस्कान थापा पनि 2 रनमै आउट भएपछि गण्डकी सङ्कटमा परेको हो। उसका 5 जना ब्याट्सम्यान 22 रन जोड्दा आउट भइसकेका थिए। निकै सङ्घर्ष गरेको गण्डकीले निर्धारित 45 ओभरमा 9 विकेट गुमाएर 122 रन जोडेको छ। गण्डकी प्रदेशले पहिलो खेलमा लुम्बिनी प्रदेशसँग हार बेहोरेको छ भने कर्णाली प्रदेशले पहिलो खेल खेलिरहेको छ। त्यस्तै आज अर्को खेल टियु क्रिकेट मैदानमा एपीएफले बागमती प्रदेश विरुद्ध खेलिरहेको छ। टस हारेर ब्याटिङमा उत्रिएको एपीएफले पनि खराब सुरुवात गरेको छ। 41 रन जोड्दा 5 विकेट गुमाएको एपीएफ सम्हालिन खोजे पनि 107 रन जोड्दा छैटौं विकेट गुमाउन पुगेपछि सङ्कटमा परेको छ। यद्यपि उसका लागि सन्दीप जोराले उत्कृष्ट ब्याटिङ गर्दै 112 रनको महत्त्वपूर्ण योगदान दिए। राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहित पौडेलले नेतृत्व गरेको एपीएफको पहिलो खेलमा स्वयं पौडेल 2 रन मात्रै बनाएर पेभिलियन फर्किएका थिए। एपीएफले 50 ओभर खेल्दै 9 विकेट गुमाएर 241 रन जोडेको छ। बागमती प्रदेशले पहिलो खेलमा नेपाल पुलिससँग हार बेहोरेको छ भने एपीएफले आफ्नो पहिलो खेल खेल्दैछ। अहिले जारी दुवै खेल 9:15 बजे सुरु भएका हुन्। यसअघि शनिबार सम्पन्न पहिलो खेलमा नेपाल पुलिस क्लब लुम्बिनी प्रदेश र मधेस प्रदेशले जित हासिल गरेर प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। यो प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। हरेक टोलीले एकअर्कासँग खेलेपछि शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। यसपटकदेखि शीर्ष 4 टोलीले इलिट ट्रफी पनि खेल्न पाउने भएका छन्। नेपालले आईसीसी अन्डर-19 विश्वकप अघि आधिकारिक वार्मअप खेलमा स्कटल्यान्डलाई डकवर्थ लेविस पद्धतिका आधारमा 7 विकेटले हराएको छ। दक्षिण अफ्रिकामा 115 रनको लक्ष्य पछ्याएको नेपालले 29 ओभर 1 बलमा 99-3 को अवस्थामा वर्षाका कारण खेल रोकिएको थियो। वर्षा हुनुअघि नेपालका अर्जुन कुमाल 33 रन बनाएका थिए। त्यस्तै आकाश त्रिपाठीले 29 रन बनाए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको स्कटल्यान्डले 44 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाउँदै 114 रन बनाएको थियो। बलिङतर्फ नेपालका गुलसन झा र तिलक भण्डारीले 3-3 विकेट लिए। नेपालले अन्तिम वार्मअप खेल मंगलबार वेस्ट इन्डिजसँग खेल्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रौतहटमा इटाभट्टामा जिउँदै मानिस जलाएको अभियोग लागेका अफ्ताब आलमको सुनवाई स्थगित। आजको पेशीमा न्यायाधीशले गोला नै तानेनन्।
राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्ता गठबन्धन एकजुट, उम्मेद्वारलाई जिताउन अपिल, एकजनाले 3 लाख खर्च गर्न पाउने निर्वाचन आयोगको निर्णय।
बाढीले क्षति पुर्याएपछि बन्द भएको मेलम्ची खानेपानी भोलिदेखि पुनः सञ्चालन हुँदै काठमाडौँ उपत्यकावासीका धारामा पानी वितरण गरिने। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा आज दुई खेल, कर्णाली विरुद्ध गण्डकीको खराब ब्याटिङ, बागमती विरुद्ध धर्मरायको एपीएफलाई सन्दीप जोराले गरे उद्धार।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।